नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकलाई धेरै धेरै स्वागत गरिसके। हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्रियजन मित्रजनहरूलाई स्वागत गर्दै माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। जसले हेरेर साथ दिनुभएको छ, सपोर्ट अनि सेयर र कपी लिङ्क पनि गर्नु भने नबिर्सिनुहोला। यो युट्युब च्यानलमा एक दिन पनि भिडियो नराख्दाखेरि एकदमै धेरै तनाव चिन्तामा पर्नुभयो। भिडियो चाहिँ दिनै पछि दिनको दुईटा जति राखिदिनु भयो भने राम्रो हुने थियो, हामीहरूले पनि धेरै कुरा बुझ्ने थियौँ भनेको हुनाले म खास विशेष कुराकानीहरू लिएर आउने गरेको छु। अहिले सन्चो नभएर आराम गर्दैछु। युट्युबमा अन्तर्वार्ता दिन बन्द पनि गरेको अवस्थाले तपाईँहरूले धेरैजसो भिडियोहरू पुरानो नै रि गरेको आइरहेको पनि देख्नुभएकै होला। मेरो आफ्नो युट्युब च्यानलमा त सकि नसकी भिडियो बनाएकै छु। एकदमै धेरै यतिखेर चाहिँ समयअनुसार ज्वरो पनि आइराख्ने, ज्यानहरू दुख्ने, अत्यन्तै त्यो खालको भइरहेको छ। आराम गर्दै सामान्य सके जति केही मिनेटका भिडियोहरू बनाउने गरेको छु, त्यो पनि आफ्नो कामहरू भ्याइकन। साथीहरू, अरू ठुलो चिन्ता चाहिँ भने गर्न पर्दैन। स्टोनको समस्या हो, त्यसले चाहिँ कहिले ज्वरो आउने, कहिले टाउको दुख्ने, कहिले बमिट आउला जस्तो हुने, छाती दुख्ने, कहिले एकदमै पेट यस्तो मजाले दुख्ने कि कुरा नगर्नु। यसलाई चाहिँ अलि धेरै नै आराम पनि गर्नुपर्ने र यो रोग पालेर बस्नु नहुने पनि रहेछ। केही जडीबुटी औषधिहरू त खाँदै नै छु, तर त्यसले अब फेरि एकचोटि भिडियो एक्सरे गरेपछि थाहा हुन्छ के कस्तो छ भनेर चाहिँ। अब देशको स्थिति थाहा छँदैछ तपाईँहरूलाई, नयाँ सरकार बन्न लागेको छ अरे भन्नुपर्छ। अरूको हल्लाको भरका कुरा नविश्वास गर्ने सांसदहरू आएका छन् र अहिले नयाँ पार्टीको चाहिँ नयाँ सांसदहरू बढी से बढी नै देखिन्छन्। देश बनाउनको हुटहुटी चलेर उनीहरूले हुटहुटी चलेको पनि थियो, भाषण पनि त्यत्तिकै गर्थे, स्ट्याटस पनि त्यत्तिकै लेख्थे। तिनीहरू नै हुटहुटी नै चलाएर सायद भगवान्ले देखेर पनि होला जिताइ पनि दिनुभयो। यो चुनाव बडो अनौठो भयो, अदृश्य तरिकाले चुनाव भयो साथीहरू। सदा झैँको चुनावभन्दा यसपालि हुँदैन भन्नेहरूको सङ्ख्या बढी थियो। पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, चुनावमा उठेकाहरू सबैले यो चुनाव हुँदैन हुँदैन, कान काट्छु या म देशै छोड्छु या राजनीति छोड्छु भन्नेहरू पनि थिए। कसैले राजनीति छोडेनन्, कसैले कान पनि काटेनन् र ज्योतिषहरूले पनि 100% 99% चुनाव हुँदैन भनेर भनेका भिडियोहरू मैले पनि देख्दथेँ। मेरो आफ्नै भविष्यवाणी चुनाव हुँदैन नै भन्ने थियो, भइहालेको खण्डमा यो म चाहिँ कन्फ्युजन नै हुँ, मेरो हकमा चाहिँ म कन्फ्युजन हुँ, हुँदै हुँदैन ग्यारेन्टी 1 2 3 चाहिँ दिएको थिइनँ। यसमा तपाईँहरूलाई कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त लगभग सुन्दा पनि निकै अप्ठ्यारो जस्तो नै लाग्यो होला पक्कै पनि होइन। दाजुभाइ दिदीबहिनीहरूले सुन्दाखेरि पनि एकदमै के भनेको होला, के बोलेको होला, चुनाव हुन आँट्यो भन्ने लाग्यो। तर विदेशी डिजाइनमा चुनाव भयो, थाहा पाइहाल्नुभयो तपाईँले। यो अमेरिका सफल हुन पुग्यो, अमेरिका सक्सेसफुल भयो हजुर चुनाव गराउनको लागि। यति छिटो चुनाव भयो कि कुरा नगर्नु होला। र यति छिटो चुनाव भयो कि त्यो सोचेको भन्दा बढी नै भयो कि त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू, कोही मान्छे मरेनन् भन्दा 5-7 जना 10-12 जना कर्मचारीहरू गाडी दुर्घटनामा परेर घटना भयो। अरू ठुलो गोली चल्ने, युद्ध हुने, एउटा लडाइँ हुने त्यस्तो चाहिँ भने भएन। त्यसले गर्दाखेरि धेरैजसो दाजुभाइ दिदीबहिनीहरू यो कुर्सी पुसिदिनु न, कुर्सी पुसिदिनु न, ऊ त उसले। अनि त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू हेरेर बस्नुभएका सम्पूर्ण उहाँ छ पुस्ने बस्ने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ। अनि चुनाव त राम्रो भयो त, माताजीले भने जस्तो भएन त, फरक यो चप्पल लाउनु फरक भयो त भन्ने मान्छेहरूको कमेन्ट आयो। अब 99% हुँदैन भन्ने ज्योतिषी पनि फेलै भए, हुँदैन है चुनाव भन्ने म पनि फेलै भएँ। अब गरे चाहिँ कसको के त, केही खाएर बोलेको त होइन, हामीले त अरब अरब खाएर बोल्या होइन, करोड हजार खाएर बोलेको होइन। विचार राख्न पाइयो होला, सबैको विचार राख्ने अधिकार छ। अर्को कुरा बिरामी, आराम बिराम यी समस्या सबै आउँछन्, सबैका छन्, यो मेरो मात्रै होइन, सबैको समस्या हो। मलाई मात्रै होइन, स्टोन तपाईँलाई पनि छ। तपाईँका हरेक घरमा बिरामी छन्, हरेक घर परिवारमा शान्ति छैन, हरेकका घरमा सन्नाटा छ। यो सन्नाटालाई फिडब्याक दिनलाई एउटा सविता आचार्यको पनि जन्म छ।
विदेशमा छ, रुँदै फोन गर्छ।
घरै घर भए पनि।
हिजो मात्रै मैले एउटा स्टाटस राखेको थिएँ।
हजुर।
मेरो साथी लक्ष्मी आना शर्मा पनि हो नाम, उहाँ अमेरिकामा हुनुहुन्थ्यो। साथी पहिला भक्त, दिदी साथी दुइटै भयो, उमेरले उहाँ दिदी हुनुहुन्छ। नभेटिएको साथी, नभेटेका साथीलाई पनि माया प्रेम हुन्छ नि त, अथाह माया गरिन्छ नि त होइन। भेटेका मान्छे सङ्गत गरेका, हिँडेका, खाएका, एउटै लुगा लाएका, सँगै सुतेका मान्छे श्रीमान श्रीमती छोडेछन्, साथी छोडेका छन्, ठुलो कुरो होइन क्या यस्तो, यो सामान्य हो क्या हजुर होइन। यति सामान्य हो कि यसलाई असामान्य लिनै हुँदैन। ती दिदीको आफ्नै लोग्नेबाट चाहिँ विवश रूपमा घटना घट्यो, त्यो मैले एउटा स्ट्याटस राखेको पनि थिएँ। त्यसपछि मलाई अमेरिकाबाट यस्ता खालका फोन र त्यो भेटी पैसा पठाएर हेराउने 5 जना जतिले फोन गर्नुभयो।
बाह्र
एउटै एउटै काण्ड हो 5 जनाको।
गरिदिए। अनि सबैलाई टेन्सन हुन्छ के भएछ भएछ नि, यसो गाडीमा बस्दिनु, पानी खानु, स्याउ खानु होइन, यसो घुमिदिनु के।
छक्क म परेँ, कतिलाई समस्या रहेछ। खाडी मुलुकबाट युद्ध हाम्रो कहिले के हुन्छ भनेर त्रासितमा छन्, उनीहरूलाई आउनुहोस् भनेर सजेसन दिएको छु।
एकचोटि बेला बेला गएर पनि अब गाह्रो हुन्छ
अमेरिकामा पनि अब अमेरिका खरानी बन्दैछ, त्यो सजेस्ट मेरो पहिलेदेखि बाणी छ। पहिलाको हेर्नु होला है, 2025को भविष्यवाणी, 24-25को, अहिलेको हेर्न परेन है, अहिलेको हेरे 26तिर जानु होला पुस महिनामा। अनि काम छैन, अमेरिकाका घर बेच्ने, जग्गा जमिन बेच्ने, आउने नेपाल आउनुहोस्, तपाईँहरू आउनुहोस्, नेता बन्नु, व्यापार खोलौँ, त्यहाँको लगानी लिएर आउँ, कल कारखाना खोलौँ।
यता अस्ति लडाइँ गर्दा भएको थिएन। अनि मैले बस्तीको
सरकारसँग तपाईँले नै सोचेका मान्छे नेता बनेका छन्, समन्वय गरेर कल कारखाना खोल्न सक्नुभयो, त्यहाँको लगानी नुवाकोटमा गर्न सक्नुभयो, उहाँ डाँडामा गर्न सक्नुभयो, जग्गा भाडा लिएर गर्न सक्नुभयो, ऊ पूर्व गर्न सक्नुभयो, पश्चिम गर्न सक्नुभयो होइन।
अब आएको चाहिँ तिनीहरूको कन्यामा बच्चा हामी त अनि झन् गएर अस्ति छोराको व्रत दियो कि। अस्ति कता कतै छोराको व्रत गरेर
सुतेर खाएर बसेर विदेशमा तपाईँलाई सुतेर खान पाउनु भएको छ र?
गएर मैले परेको थियो कि छोराको व्रत गरेर
छ र सुतेर खान पाउनु भएको छ? छैन नि।
अनि यता आएँ, छोराको व्रत दिएर अनि शरीर दियो अनि गर्थ्यो।
म पनि सुतेर खान पाएको छु? छैन नि। यो घरले खान दिन्छ? दिँदैन नि। यो लुगाले खान दिन्छ? छैन नि। म त्यसमा नि अहिले तेलै तेल दलेर तेलै तेल छ लुगाभरि, धोएको लुगा तेलै तेल हो, म आफै सन्चो पनि छैन।
छैन, फेरि छ, ठिकै छ। ए छैन छैन।
अहिले यहाँ त्यो ऊ खाएको यहाँ दाँतमा अड्क्यो त्यो पत्थर जट्टा होइन, त्यसको पात अड्क्यो, भर्खर खाँदै थिएँ, त्यसको स्वाद बेलुका अर्कै आउँछ, बिहान अर्कै, दिउँसो अर्कै आउँछ, त्यसले मात्रै काम गर्दैन हजुर। मेरो त अब चिरफारको योग छ भनिहालेँ मैले, केही समयमा चिरफार छ, दुख्न सुरु गरिसकेको छ, दुध खान मिल्दैन, गुलियो खान मिल्दैन, घिउ खान मिल्दैन, कुनै पनि चिज मिल्दैन कि बदाम मिल्दैन, जे जे खानुपर्ने हो त्यो मिल्दैन।
ए नजानु, देवीको दर्शन गर्नु भनेर छोरा ठिक हुन्छ बिस्तारै चिन्ता नगर्नु।
ल हेर्नुहोस् है साथीहरू, एकजना मेरो पुरानो भक्त हुनुहुन्छ, मोरङबाट आउनुभएछ, पत्थर जट्टाहरू ल्याइदिएर औषधि ल्याइदिएर आउनुभएछ पाहुना दाई।
यसो घुमफिर गर्नु सकिन्छ तपाईँले एकचोटि गएर बस्नु ठाउँ होइन। म भन्दैछु बस्नु ठाउँ होइन क्या तपाईँलाई।
त्यसले गर्दा हेर्नु होला होइन, कतिका कुरा सुनेर पनि ठिक हुन्छ, जस्तो मेरा कुरा सुनेर पनि तपाईँलाई अब के भयो भने नडराउनु होला।
त्यस्तो भयो भने तपाईँलाई राम्रो।
प्लेन खोल्न साथ आउने बिस्तारै वेटिङ, यो अर्का देशमा मर्न, कलियुगमा अर्काकै देशमा मरण, अर्काकै देशमा मृत्यु, अर्कैले हत्या गर्ने, अर्कैले मार्ने, लास उठाएर नसक्ने, त्यो खालको स्थिति त छँदै नै थियो। मैले बोल्दै पनि आएको थिएँ। म अस्ट्रेलियामा 2080 साल, नेपालको 80 सालमा त्यहाँ हुँदा त्यहाँका मान्छेसँग मेरो डिभाइड नै चल्यो। युद्ध हुन्छ ठुलै हुन्छ र माताजी त्यस्तो, तर यो ट्रम्प जो आए, यी ट्रम्प हुन्जेली अप्ठ्यारै छ।
छोराको परे,
यी ट्रम्पको पनि विभत्स रूपमा हत्या नै हुने सम्भावना बढी छ।
छोराछोरी म
राष्ट्रपति, प्रधानमन्त्री, त्यहाँका प्रमुख प्रमुख शक्तिशाली राष्ट्रको प्रमुख व्यक्तित्वको हत्या गर्ने त यो भविष्यवाणी मेरो सुरुका अगाडिका बाणी नै हेर्नुभयो भने कण्ठस्थ थाहा छँदैछ।
म छोरा पऱ्यो
अदृश्य शक्तिले देख्ने, क्षमताले देख्ने चिज हो।
त्यहाँ बसेर
कसैले पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, म गीत गाउँदै हाहा र हुहु गर्दै हिँड्दिनँ, बुझ्नुभयो नि।
पण्डित बनाउनु परेन, पण्डित बनाउनु पऱ्यो नि, छोरा पण्डित भयो।
अनि राष्ट्रपति, प्रधानमन्त्री, शक्तिशाली राष्ट्र खरानी नै हुन्छ। शक्तिशाली राष्ट्र यसरी खरानी हुन्छ कि नसोचेको तरिकाले खरानी हुन्छ। तपाईँहरूको व्यापारहरू त्यहीँ डुब्छ, तपाईँको लगानीहरू त्यहीँ खरानी हुन्छ। बेलैमा बेच्नुहोस्,
छ ठिकै छ।
बुझ्नुभयो? आउनुहोस्। अब गाउँ फर्किनुपर्छ भने पनि 4 वर्षदेखिको अगाडिको भिडियो हेर्नु होला, धेरै पर पुग्नु पर्दैन। गाउँ फर्किने, गाउँका बाँझाबारीलाई तयारी, ती घरलाई कलर सरर लाउने, आनन्द त्यहीँ छ। त्यहीँका हावापानी, त्यहीँको मौसम, त्यहीँको जडीबुटी, त्यहीँको कुवाको पानी, त्यहीँको धाराको पानी, चिसो पानी।
छोरो छोरो पो ठुलो हुन्छ छोरी मम्मी गर्दाखेरि भएन, अनि
हेर्नुहोस् त, मर्दा पनि त्यो जहाँ जन्मियो त्यहीँका मान्छे मलामी बनुन् न। कहाँ कहाँ कहाँका मान्छे मलामी बन्छन्, चिन्दै नचिनेको मलामी पनि पाउन गाह्रो।
छोरीहरू छोरी।
कि ठुलै नेता हुनु पर्यो मान्छे मरो अरे भनेर फेसबुकमा राखेपछि मलामी आउँछन्, कि ठुलै पुरै नाम चलेकै हुनु पर्यो।
छोरी
सबैको नाम चल्छ भन्ने हुँदैन। गरिब मर्दा 2 जना 4 जना हुँदैन, नाम चलेका भए हजार ठाउँले पुग्दैन, होइन?
यो बुझ्नुभएकै छ। अनि मान्छे घमण्ड गर्छ। हिजो बोल्दै थियो त्यो दिदी, आज बुढाले मार्छ भन्ने कसले सोचेको थियो?
तपाईँको हात के भयो?
बुढीले मार्छ बुढालाई भनेर के सोचेको थियो?
यता घामतिर हेरेर बस्नु।
यस्तै खालको स्थिति हो। सबैभन्दा बढी भनेको समय हेर्नु होला, समय नै यही स्थितिमा आएको छ। यसैले गर्दाखेरि कहीँ शान्ति छैन। तपाईँको यो विश्व अशान्ति गराएर खलबलाउने विशेष व्यक्ति ट्रम्प, नरेन्द्र मोदीलाई सम्म कष्ट पर्दैछ। अब ट्रम्पले गर्दाखेरि त्यो दुबई, कतार, साउदी चुप लाएर बसेका ती देशहरू, ती राजा भएका कन्ट्रीहरू, इमान्दार तरिकाले बसिरहेका देश आजसम्म तिनीहरूले फर्काएका छैनन्। एकोहोरो हानेको हानै छ इरानले। ती देशको हालत हेर्नु। अहिले त्यहाँ रमदान के हो के पर्व छ, त्यो पर्व पछाडि वार फर्कायो भने के हुन्छ हालत? दुबईले, कतारले, साउदीले फर्कायो भने के हुन्छ? कसलाई के के क्षति हुन्छ, कति मान्छे मर्छन् होला, सम्झिनु होला तपाईँ। सबैभन्दा खतरनाक व्यक्ति त ती ट्रम्प हो। दिनको अनुहार चितुवाको बाको जस्तो परेको छ, चितुवा जस्तो भनेको छ, चिथोरेर मार्ने जस्तो, खालि नकारात्मक सोच मात्रै क्या, तिनलाई सकारात्मक भरिदिने कोही मान्छे छैन। धार्मिक व्यक्ति त हुनुपर्ने हो। त्यो अमेरिकामा एउटा श्राप पनि परेको छ, कोही गोली हाने हत्या गर्छन्, कोही बुढाले बुढी मार्छन्, कोही छोराछोरी भेट्न गएका बाउले छोराछोरी श्रीमती मारे। यस्तै मात्रै अप्रिय अप्रिय घटना मात्रै सुन्नुपर्ने स्थिति यो अब 8-10 वर्षसम्म यस्तै नै हो सुन्नुपर्ने। अब सबै सकिन्छ, अहिले नै भोलि नै सकिँदैछ म भन्दिनँ। अबको दिन अमेरिकामा शान्ति हुँदैन, महँगी बढ्ने, व्यापारमा पनि त्यस्तै हुने, घाटा नोक्सान सबैतिरबाट बेहोर्नु पर्ने स्थिति अमेरिकामा भएका नेपालीहरूले भोग्नुपर्छ र विश्वमा भएका नेपालीहरूले पनि यो बुझ्नु। सुन, गरगहना, चाँदी साराका सारा बढेर जान्छ, महँगी, खान नपाउने दुःखको स्थिति पनि आउँछ भने अब यो कलियुगमा यही देख्न थियो। त्यसैले यो करोड करोड पैसा हालेर भएभरका सम्पत्ति बेचेर गाउँ सहर राम्रो ठाउँको बेचेर ठुलो ठाउँ आइयो, ठुलो ठाउँबाट छोडेर जान अब जाने गाडी भेटिँदैन, बाटो भेटिँदैन, भोक भोकै बाटोमा मर्नुपर्ने स्थिति आउला। त्यसैले सोच्नुहोस्, भगवान पूजा गर्नुहोस्, घर घरमा सबैले भक्तिभाव लाग्नुहोस्, सबैको मन शान्ति बनाउनुहोस्, भगवानमा आस्था राख्नुहोस्, सबै नबजाउनु। सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट। अब कतिपय दाजुभाइ दिदीबहिनी उहिलेका बुढापाकाले भने सुनेको नि, सुतेको सुतै गऱ्यो भने ओछ्यानले खान्छ। म नि महिनौ दिन सुतेँ, अहिले ओछ्यानले मलाई खाएर यस्तो छ अनुहारी, देख्नुभयो। मेरा साथीहरू फोन गर्छन्, ठुल्ठुला ठाउँमै साथीहरू हुनुहुन्छ, कोही विदेशमा त छँदैछन्, जति नै ठुलो भए पनि विदेशमा कस्तो काम गर्नुपर्छ देखेकै छ। यतै नै सरकारी अफिसरहरू होइन, ठुल्ठुलो चाहिँ उसमा रहेकाहरू ले भन्छ क्या, सुतिराखेर पनि हुँदैन, अब सुतेर छैन, सुतेको सुतै सको, ऊ पारीका डाँडामा हेर्ने, ऊ सूर्यलाई हेर्ने, नजिक होइन टाढा हेर्ने, आँखा घुमाउने, वरपर आँखा घुमाउने। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्रियजनहरू, मेरा मित्रजनहरू, मलाई माया गर्नेहरू, मलाई घृणा गर्नेहरू, मलाई अपमान गर्नेहरू, यी सम्पूर्णलाई म के भन्न चाहन्छु भने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जहाँबाट हेर्नुभएको छ, हेरेर साथ दिनु, सपोर्ट पनि गर्नु। अब भविष्यवाणी त यस्तै छ, अब कहिले सरकार बन्छ र खाउला बन्न साथ देश बन्छ त भयो अरे। ल तपाईँले चुज गरेका मान्छे प्रधानमन्त्री, गाह्रो छैन। बालेनको मन भिन्दै छ, रविको भिन्दै छ। हिजो रविको भाषण सुने है मैले, राम्रो लाग्यो है उहाँको। मलाई आजसम्म मन परेको पहिला मिडियामा 2-3 वटा कार्यक्रम चलाउँदा त्यसपछि मलाई उहाँका धेरै कुराहरू ठिक नलागेर चाहिँ हिजोको कार्यक्रम अलिकति सुन्नमा र मलाई राम्रो लाग्यो। मैले स्ट्याटस त लेखेको छुइनँ। सधैँ मान्छे नराम्रो हुन्छ भन्ने हुँदैन। उहाँ मुद्दै मुद्दाको चाङमा हुनुहुन्छ, उहाँको मुद्दै मुद्दाको झमेलै मात्रै छन् 5-7तिर, अमेरिकामा अर्कै मुद्दा, अर्को अर्कैतिर। उहाँलाई लाग्छ मेरो मुद्दा सबै सल्टाएर मै प्रधानमन्त्री बन्न पाए हुन्थ्यो। उहाँले सोच्नु भएको छैन, यत्रो पार्टीलाई लिएर आउनुभयो, उकास्नुभयो, 3 वर्ष पार्टी बलियो बनाउनु भयो, 3-4 वर्ष, त्यसपछि म हो नि ठुलो त, कहाँ बालेन हो भन्ने सोच उहाँको पक्कै छ। तर बालेनको टाउको देखाएर सबैले जिते भोट हाले होलान्, मेरो विचारमा भोट हालेकै हुन् भने चमत्कारपूर्ण रूपमा चुनाव सकियो, चमत्कारै भयो चुनावको यसपालिको होइन। अब फेरि यो कहाँ 5 वर्ष जान्छ त? केही समयमै घरल्याम गुर्लुम, व्यवस्थै खारेज, 2047 को संविधान, राज संस्था फर्किँदै, त्यही हो कुरा हो। रवि लामिछानेले सिधै भन्नुभएको छ, हामी यो व्यवस्थालाई स्वीकार्य गरेर आएका हौँ, यो व्यवस्थाभन्दा अन्त हामी जाँदैनौँ, हामीलाई यो संविधान जोगाउनु छ भन्नुभएको छ। रविको त्यताउता कुरा बुझिएन। अब बाहिरका मान्छे के भन्छन्, रविले र बालेनले राजा फर्काइदिने भन्छन्। रविबाट चाहिँ त्यो हुन सक्दैन होइन। मेरो चाहिँ तपाईँलाई सिधा सिधी कुरो, बालेनको कुरामा अब यही पार्टी हो भने को नि होइन, बालेनको कुरामा तलमाथि केही भयो भने सम्भावना जनताको माहौल त हो नि, जे पनि हुनसक्छ। तर उनीहरूले नै राजा नै फर्काउँछन्, समयले फर्काउँछ। समय आयो उनीहरू पनि त्यही अनुसार आए, त्यही भनेर हामीले विचार गर्नु पर्यो होइन त साथीहरू। देश र विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकहरू, मेरो नम्बर 9842217162, 9842217162। विशेष खास नेपाल विदेश सबै थाहा पाउनु हो, यो नम्बर टिप्नु। अनि गगन थापाले राजीनामा दिनुपर्छ, सभापति पद उहाँलाई फाप्दैन है, राम्रो छैन है भनेर स्ट्याटस पनि लेखियो, गाली खिसी गरे। पछि उहाँकै भयो अदालत के निर्वाचन आयोगले नि उहाँलाई नै के गर्यो, अदालतको पनि त्यही मान्छे नै हुन दिनु भन्यो, पछि चुनाव पनि हार्नुभयो। त्यो कुरा अहिले मलाई माताजी भन्छन्, बुझ्नेले बुझिहाल्छन्। उहाँको अहिले उहाँले राजीनामा दिनुभयो सभापतिबाट। त्यो स्वभावमै त्यो ठुलो कुरा इम्पोर्टेन्स पनि होइन, त्यो कुरा पनि पुरानो अन्तर्वार्ता लगभग 15-22 दिन अगाडिको पनि मेरा अन्तर्वार्ता मतलब स्ट्याटस हेर्न सक्नुहुन्छ है। अन्तर्वार्ता त्यति धेरै मैले भिडियो दिइनँ कसैलाई, त्यही भएर अब राजनीतिक उथलपुथल, बुढा नेताहरू आराम गर्नु असार महिनामा भनेको थियो, बुढाहरूको अब दिन गए भनेको, तरुणाहरू भर्खरकालाई जिम्मा दिनुहोस्, राजा लिएर आउनुपर्छ, राजा आउनुपर्छ भन्ने भनेको थियो। राजा खोइ त भन्नु होला, अहिले नै चैत अगाडि वैशाख अगाडि नै राजा आउने भन्ने पनि त होइन नि। एउटा अप्सन हुलदुङ्गा भएर आउने सम्भावना चुनाव भएन भने त्यही हो कि भन्ने एउटा अप्सन हो। चुनाव भएर पनि त शान्ति हुनु पर्यो, बन्नु पर्यो। 3 महिना हो मान्छेले 90 दिनमा विचार गरिसक्छ, धेरै काम बनिसक्छ, भइसक्यो गर्ने मान्छेले, नगर्नेले केही पनि गर्दैन। जस्तो नारायण काजी श्रेष्ठले गृहमन्त्री हुँदा भट्टाभट कसलाई थुनेर गरे हो नि त, त्यहाँ सुन तस्कर पनि समाते, अब ऊ भुटानी शरणार्थी काण्डमा पनि कसलाई समाते, यो नागरिकता भुटानी शरणार्थी काण्डमा पनि समाते, को को जेल पनि गए, पक्रिए नि त धेरै। तर अब अहिले आएर अब एउटा चोर पक्रे पनि यो सरकारले त गरो, एउटा गुरु पक्रे पनि यो सरकारले त गरो भनेर वा वा बजाउने ताली होला। ठुल्ठुला मान्छे माछा पक्रिनु पर्यो ठुल्ठुला, तर त्यो सम्भावना मैले न्यून देख्छु, सम्भावना चाहिँ न्यून देख्छु। हस् त, यति भन्दै म अब घरको कामतिर पनि मैले लाग्नुपर्छ, यति भन्दै म बिदा हुन्छु। नमस्ते।